पेट्रोलियम पदार्थको भाउ बढेको बढे, हालसम्मकै उच्च मूल्य कायम। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल आयल निगमले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपियाँका दरले मूल्य बढेको निगमले जनाएको छ। निगमका अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 150 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 133 रुपियाँ पुगेको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य यथावत राखिएको निगमले जनाएको छ। निगमका अनुसार 5-5 रुपियाँ मूल्य बढे पनि पेट्रोलमा अझै 11 रुपियाँ 28 पैसा घाटा रहेको छ। यस्तै डिजेलमा 11 रुपियाँ 78 पैसा घाटा रहँदा मट्टीतेलमा भने 19 रुपियाँ 51 पैसा फाइदा रहेको छ। इमर्जिङ नेपालको आइपिओ नेप्सेमा सूचीकृत, आइतबारबाट कारोबारमा आउने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा इमर्जिङ नेपाल लिमिटेडको साधारण सेयर आइपिओ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 55,56,000 किता आइपिओ सूचीकृत भएको हो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति किता न्यूनतम 105 रुपियाँ 11 पैसादेखि अधिकतम 315 रुपियाँ 33 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। कम्पनीले दोस्रो बजारमा कारोबार गर्नका लागि ENL symbol प्राप्त गरेको छ। कम्पनीले माघ 26 गते बुधबारदेखि फागुन 1 गते आइतबारसम्म प्रति किता 100 रुपियाँ अङ्कित दरमा 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। जसमध्ये चुक्ता पुँजीको 2% अर्थात् 11,112 किता संस्थाका कर्मचारीहरूका लागि र 5% अर्थात् 27,780 किता म्युचुअल फन्डका लागि छुट्याइएको थियो। बाँकी रहेको 5,16,708 जनाका लागि सर्वसाधारणहरूले आवेदन दिएका थिए। मागभन्दा धेरै आवेदन परेको हुनाले संस्थाको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिएको थियो। गोला प्रथाबाट बाँडफाँड गर्दा भाग्यमानी 51,670 जनाले 10 किता सेयर प्राप्त गरेका थिए। जसमध्ये 8 जनाले 11 किता सेयर पाएका थिए। नेप्सेमा नेसनल लाइफको सेयर मूल्य समायोजन, प्रति किता 857 रुपियाँ 14 पैसा कायम। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। स्टकका अनुसार कम्पनीको 19% बोनस सेयरपछि नेप्सेले प्रति किता 857 रुपियाँ 14 पैसा कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 1020 रुपियाँका आधारमा मूल्य समायोजन गरेको हो। कम्पनीको 33औं वार्षिक साधारण सभा फागुन 19 गते आइतबार नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँमा बिहान 10:30 बजेदेखि अनलाइन मार्फत सुरु हुनेछ। सभामा कम्पनीको माघ 12 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 19% बोनस सेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। काकादेखि डोनसम्म सेयर किन्ने मुडमा। पछिल्लो समय नेपाली सेयर बजार निरन्तर घटिरहेको छ। घटेको बजारमा सामाजिक सञ्जालमा काकाको नामले परिचित भएका अनुभवी लगानीकर्ता केशव कोइराला र अर्का प्रख्यात पात्र शिवचन्द्र डोन सेयर किन्ने मुडमा देखिएका छन्। सक्रिय लगानीकर्ता केशव कोइराला काकाले काकासँग सेयरका कुरा नामको फेसबुक पेजमा बिहिबार बिहान लेखेका छन्। बजारको हरेक उतार चढावको उच्च बिन्दु र न्यून बिन्दु ठ्याक्कै कसैलाई थाहा हुँदैन, अनुमानसम्म गर्ने हो सबैले। आफूसँग बाँकी रहेको नगद चाहिँ आइतबार बजार 2500 आसपासमा आउँदा 100% लगाउने योजना बनाएको छु। त्योभन्दा पनि बजार तल झरेमा फेरि ब्याङ्कमा ल्याप्चे ठोक्न जाने विचार छ। त्यस्तै बजारमा शिवचन्द्र डोनका नामले परिचित एक पात्रले बुधबार साँझ लेखेका छन्। इन्डेक्स 2950 ताकाको कुरा हो, पुग्दै नपुगेको इन्डेक्स 3000 माथि नयाँ र साना लगानीकर्ता छिर्नु अहिलेको लागि घातक हुनेछ भनेर भन्दा तीन पुस्ते बल लगाएर उछितो काट्दै अहिले स्टप लसको बाटो रोज्ने मित्रहरूलाई अब अहिले इन्डेक्स 2500 को लाइनमा त छिर्नै पर्छ है हामी भनेर डोनले भन्यो भने खुकुरी लिएर सिधै खेद्न आउने त होला नि हैन। नेप्सेमा 10 लाख किता ऋणपत्र सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बिहिबार गरिमा विकास बैंक लिमिटेडको ऋणपत्र सूचीकृत भएको छ। स्टकका अनुसार बैंकको 10 लाख किता ऋणपत्र आज नेप्सेमा सूचीकृत भएको हो। बैंकले 7 वर्ष अवधिको लागि 8.75% गरिमा डिबेन्चर 2085 को नाममा प्रति किता 1000 रुपियाँ अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 लाख किता ऋणपत्र निष्कासन गरेको थियो। निष्कासन गरिएको कुल 10 लाख किता ऋणपत्र मध्ये बैंकले सर्वसाधारणहरूका लागि 4 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 6 लाख किता बिक्री गरेको थियो। सर्वसाधारणका लागि छुट्याइएको मध्ये 5% अर्थात् 20,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको थियो।
19 वाणिज्य बैंकको पिई रेसियो 20 भन्दा तल, जानकार भन्छन् यो नै इन्ट्रीको राईट टाईम हो। नेपालको बजारलाई बैंक तथा वित्तीय संस्थाहरूको बाहुल्यता रहेको सेयर बजारका रूपमा हेर्ने गरिन्छ। अहिले नेप्सेमा 26वटा वाणिज्य बैंकहरू सूचीकृत छन्, जसमध्ये 23वटा बैंकहरूको दोस्रो बजारमा कारोबार भइरहेको छ भने बाँकी 3वटा वाणिज्य बैंकहरूको अहिले कारोबार रोक्का भएको छ। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड र हिमालयन बैंक लिमिटेडका बीचमा मर्जर प्रक्रिया भाँडिएका कारण र नेपाल बङ्गलादेश बैंकको नबिल बैंकसँग मर्जर प्रक्रियामा रहेकाले यी बैंकहरूको कारोबार रोक्का रहेको हो। अहिलेको यो भुलमा अन्य क्षेत्रको तुलनामा वाणिज्य बैंकहरूको सेयर मूल्य बढ्न सकेको छैन। कतिपयले त अहिलेको भुल वाणिज्य बैंकहरूलाई नलागेको तर्क समेत गर्दछन्। 26वटा वाणिज्य बैंकहरूमध्येमा 6वटा बैंकहरूको पी रेसियो मात्र 20 भन्दा माथि छ भने अन्य 20वटा बैंकहरूको पी रेसियो 20 भन्दा थोरै रहेको छ। पी रेसियो बढी भएको 6 वाणिज्य बैंकहरूमध्ये 3वटा बैंकहरूको त दोस्रो बजारमा कारोबार नै रोक्का रहेको छ। नेपालका सबै वाणिज्य बैंकहरूले दोस्रो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशन गरिसकेका छन्। वाणिज्य बैंकहरूको दोस्रो त्रैमाससम्मको प्रतिसेयर आम्दानी र अन्तिम मूल्यका आधारमा सबैभन्दा कम पी रेसियो भएको बैंकमा ग्लोबल आइएमई बैंक रहेको छ। बुधबारको अन्तिम कारोबार मूल्यका आधारमा ग्लोबल आइएमई बैंकको पी रेसियो 13.93 गुणा रहेको छ। समग्रमा वाणिज्य बैंकहरूको एभरेज पी रेसियो नै 19.65 गुणा रहेको छ। बैंकहरूको एभरेज प्रतिसेयर आम्दानी 18 रुपैयाँ 71 पैसा रहँदा एभरेजमा बैंकहरूको सेयर मूल्य प्रति किता 365 रुपैयाँ रहेको छ। 900ले बढ्यो सुनको भाउ, तोलाको 79,900 रुपैयाँ कायम। शुक्रबार सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेर प्रति तोला 79,900 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1380 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजको बुलेटिनको अन्त्य इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यको यस भनाइबाट।
राज्यले के पनि सोच्नुपर्छ भने राज्य भनेको त सामाजिक हित हेरेर सोच्ने काम हो नि त।
हजुर।
राज्यले मुनाफा गर्ने सोच्ने होइन नि त, होइन?
होइन।
विद्युत खपत भएर एकातिर फाइदा भयो भने अर्कोतिर त मल बनाउने खर्च अहिले नि दिइरहेको छ नि, सब्सिडी दिइरहेको छ नि, त्यही कम गरे नि भयो नि।
हो। हो।
त्यसमा राज्यले हेर्ने भनेको कुरा चाहिँ सिधै नाफा घाटा भन्दा पनि के गर्दा समग्र देशको अर्थतन्त्रमा, के गर्दा समग्र नेपाली जनताको जीवनशैलीलाई माथि उठाउन सकिन्छ भन्ने हिसाबले हेर्नु पर्यो,
हो। अन्यत्र हुने खर्च घटाउनु पनि त आम्दानी हुने हो।
घटाउनु पर्यो, होइन? अब मैले के देखिरहेको छु भन्नुहुन्छ भने यो कुरामा एकदम पुरा सचेतनासहित बोल्नुहुन्छ भाषणमा चाहिँ, होइन?
हजुर।
प्रधानमन्त्रीदेखि लिएर तलसम्म चाहिँ सबै नेताहरू, पार्टीका शीर्षस्थ नेतादेखि सबै चाहिँ चेतनशील भएरै बोल्नु भएको छ। उहाँलाई चाहिँ ज्ञानको अभाव छैन, तर कार्यान्वयन गर्ने कुरामा उहाँहरू किन चुक्नुहुन्छ मैले बुझ्न सकेको छैन, होइन?
छैन। हो। हो।
यो चाहिँ यो सबभन्दा ठुलो असर कारण त्यो हो।
हजुर।
त्यस यदि कार्यान्वयन क्षेत्र आउने हो भने नेपालमा आजको डेटमा पनि हामी देखाउन सक्छौँ, आजको डेटमा पनि 5000 मेगावाट चाहिँ कहाँ कहाँ खपत हुनसक्छ भनेर आजको डेटमा दिन सक्छौँ।
हजुर। हजुर।
के के गर्नुपर्छ भन्ने हामीसित छ, कार्यक्रम छ।
अँ।
हामीसित निजी क्षेत्रलाई चाहिँ यो चाहिँ सहकार्यमा लिएर गएर गर्ने हो भने हुन्छ। निजी क्षेत्रलाई एकातिर चाहिँ एकदमै नजिकै जस्तो नि गर्ने, अर्को त निजी क्षेत्रमा चाहिँ व्यवसाय गर्ने हो नि, उसले दुई पैसा कमाउनु खोज्छ, स्वाभाविक हो।
अँ। हो। स्वाभाविक हो नि।
अनि कमायो भनेर कता कता यिनले धेरै कमायो भन्ने खालको भावना पनि हेरे हो भन्ने चाहिँ अनुभव गर्छु कि मैले कहिलेकाहीँ यो नीतिगत कुरा गरेर बस्ने ठाउँमा यसो त प्रशस्त कमाइ छ नि तपाईँहरूको, कमाउने भनेर चाहिँ सुरु गरे हो नि त, होइन?
हो। हो। हजुर। हजुर। त्यही त, नत्र किन व्यापार?
नत्र हामी चाहिँ अर्कोतिर लाग्थ्यौँ होला, होइन?
हो।
व्यवसायीले कमायो भनेर ईर्ष्या गर्ने हो र भने व्यवसायीले कमाएको कुरामा त गौरव गर्नुपर्छ, किनभने त्यसको अर्थतन्त्र विकास हुँदै जान्छ नि।
हो, जागिर खाएर बसिहाल्थ्यो नत्र किन व्यवसाय? हो। हो।
दुई नम्बर गरेर कमाएको छ भने ईर्ष्या गर्ने हो, ट्याक्स तिरेर होइन वैधानिक तरिकाले कमाउँछ भने त्यसले चाहिँ समग्र अर्थतन्त्र विकास हुन्छ।
हो। त्यही त। हो। हो।
जति धेरै उसले ट्याक्स तिर्छ, होइन, जति धेरै चाहिँ यो औद्योगिक चाहिँ उहरू इन्टरप्राइजहरू आउँछन्, जति धेरै आर्थिक क्रिया हुन्छ त्यति सरकार धनी हुँदै जाने हो संसारभरि नै, होइन?
हो। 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 अँ। अँ।
दुई चारजनाले कमायो भने ईर्ष्या गरेर चाहिँ धन चाहिँ सरकारले चाहिँ ट्याक्स उठाउने सोच राख्नुहुन्छ र त्यो चाहिँ एउटा चाहिँ मूल सोचाइमा पनि कता कता चाहिँ कमजोरी भयो जस्तो मैले मान्छु।
हजुर। हजुर।
यो चाहिँ अलिकति नीतिगत कुराहरू भए यसमा ल्याउनु पर्ला।
अँ। अँ।
तर व्यवहारमा के हो भने आजको डेटमा चाहिँ हाम्रो देशको उत्पादन बढाउने हो।
अँ।
विद्युत अहिले चाहिँ 2100 मेगावाट बनाउने बित्तिकै आत्तिएर छटपटाएर, होइन, 15,000 मेगावाट भयो भने 2100को चाहिँ उत्पादन हुने बित्तिकै के गर्ने भनेर छटपटाउने कुरा होइन, बनाउनु दिनुपर्छ, खपत गर्ने कार्यक्रम लिएर आउनुपर्छ।
हजुर। हजुर।